यो चुनावबाट जसले जिते पनि बहुमत आए पनि राज संस्था आउने कुनै चान्स छैन।
हो।
अघि किनभने 2/3 चाहिन्छ, संविधान संशोधन हुनुपर्छ, सबैको सर्वसहमत हुनुपर्छ, यसमा त कसैलाई शङ्का छैन। अब पर्सि 1 गते आउने स्वागत हुने स्वागत भनौँ न, भव्य होस्, त्यसमा लाग्ने नारा र राज संस्थाबाट के अपेक्षा गरेको छ त्यसले कुनै राजनीतिक मोड लिन्छ कि भन्ने कुरा चाहिँ त्यो नारामा डिपेन्ड गर्छ।
हजुर।
जस्तो राजा आऊ देश बचाऊ भनेर अगर त्यहाँ नारा लाग्यो भने त्यसको लागि त यो चुनावले त दिँदैन, त्यसले चुनावमा कुनै असर पनि पर्दैन। केही सिट राप्रपालाई बढ्ला, केही भोट राप्रपालाई बढ्ला, अरू कुनै पनि पार्टीले राज संस्थाको विषयमा कुरै उठाएको छैन, त्यसकारण त्यसको कुनै औचित्य छैन।
हजुर।
तर हाम्रो आस्था, सभ्यता र संस्कृति, सनातनी संस्कृति बचाउन राज संस्था अगाडि बढ भनेर भन्यो भने त्यसले 95% नेपालीलाई छुन्छ। राजा आऊ देश बचाउले चाहिँ 95%लाई छुँदैन, होइन? त्यो नारा लाग्यो भने चाहिँ त्यसले चाहिँ नेपालभित्र मात्रै होइन कि नेपाल बाहिर भएका करिब 2 अरब हिन्दू र 60 करोड चाहिँ बुद्धिस्टहरूलाई चाहिँ त्यसले चाहिँ एट्र्याक्सन गर्छ। किन एट्र्याक्सन गर्छ भनेदेखि हामी सनातनी सभ्यताको एउटा मूल उद्गम स्थल मध्येको एउटा हो। त्यसकारण हामीलाई सनातनीहरूले जगेर्ना राखेर गरेर हामीलाई उनीहरूको एउटा सनातनी राष्ट्र कहीँ छ दुनियाँमा भने त्यो नेपाल हो भन्नको लागि पनि उनीहरूलाई त्यो आवश्यकता छ। त्यसले सनातनी सभ्यतालाई बलियो बनाउँछ। त्यो कुरा सबै सनातनीले बुझेको छ। आज इजरायलीहरू त्यो इजरायललाई किन उनीहरू रक्षा गरिराखेको छन्, त्यत्रो लडाइँ गरिराखेको छ, त्यो कुनै ठुलो जमिनको टुक्रा होइन, तर यहुदी सभ्यताको आस्थाको जन्मभूमि नै त्यही ठाउँ हो, त्यस कारणले त्यसको रक्षा गरेको छ। भोलि त्यो चिज नेपालमा पनि हुन सक्छ। मेरो त चाहना के छ भने पर्सि 1 गते सबैले हाम्रो देशको एकता पनि हाम्रै सभ्यता, हाम्रो आस्था र संस्कृतिमा आधारित छ। यो सिद्धियो भने देशको एकता सिद्धिन्छ, हाम्रो पहिचान सिद्धिन्छ, नेपाल भन्ने चिजै दुनियाँबाट हराउँछ। मेरो अनुरोध राष्ट्रिय प्रजातन्त्र पार्टी, राज संस्थावादी, सनातनवादी, हिन्दूवादी, बुद्धवादी, किराँतवादी सबैले चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको रक्षा गर्नको लागि राजा अगाडि बढ भनेर त्यहाँ भगवा रङको झन्डा लिएर गयो। आफ्ना पार्टीका झन्डा होइन, भगवा रङको झन्डा। त्यस्तै किराँतहरूको कुनै चिन्ह छ, झन्डा होला केही होला, त्यो बुद्धिस्टहरूको चिन्ह छ नि, 3टा 4टा रङ भएको, त्यस्ता मात्रै लिएर गएर आफ्नो सभ्यताको र संस्कृति र आस्थाको रक्षाको लागि त्यहाँ नारा लाग्नुपर्छ। त्यो लाग्यो भने नेपालले दुनियाँभरका हिन्दू र बुद्धिस्टहरूको समर्थन पाउँछ। त्यस्तो अवस्थामा भारतले हामीलाई साथ दिन कर लाग्छ, चाइनाले हामीलाई साथ दिन कर लाग्छ। यसलाई अर्कै दृष्टिकोणले मान्छेहरूले हेरेको छ। यहाँ भारतलाई बोलाएको श्यामबहादुरले भन्ने या चाइनालाई बोलाएको विदेशी हस्तक्षेप गराउन खोजेको, मैले त्यो होइन। मैले हाम्रो सभ्यता, आस्था र संस्कृतिको जगेर्ना गर, यसमाथि क्रिस्चियन्सहरूको प्रहार भइराखेको छ, धर्मनिरपेक्षले हामीलाई कमजोर बनाएको छ, हामी सनातनीहरूलाई धर्म परिवर्तनपट्टि यिनीहरूले प्रेरित गरिराखेको छ, लल्चाइराखेको छ, त्यो रोक भनेको मात्रै हो।
जस्तो केपी शर्मा ओलीले झापामा भोट बाँकी रहँदा त्यहाँ मतदाताले उनलाई भने अब राजा ल्याउन पर्यो, स्वयं मतदाताहरूले अनुरोध गरे झापाबाट केपी शर्मा ओलीलाई, तर उनले भने एउटा राजा ल्याएर राख्दैमा के हुन्छ भनेर पनि मतदातासँग भनेको परिस्थिति छ।
त्यही चिज त म भन्दैछु, यी गल्ती छ। राजा होइन, हामीले सनातनी राष्ट्र देऊ भनेर भनेपछि त त्यसपछि राज संस्थाको आवश्यकता परिहाल्छ नि,
पहिला सनातनी राष्ट्र भन्नु,
नभइकन हुँदैन भने त्यहाँ सनातनी राष्ट्र भनेको भए त्यस बेला ओलीलाई अप्ठ्यारो पर्थ्यो। त्यहाँ ओलीले एक ठाउँमा हाम्रो यो वैदिक सनातनी हो, यो विकास के अरे समृद्धि सुखी र समृद्ध नेपाल भन्ने नारा चाहिँ वैदिक उसबाट चाहिँ आधारमा चाहिँ आधारित छ भनेपछि त भित्री मनमा त उनलाई पनि रहेछ नि सनातनी सभ्यताको कुरा त, त्यो चाहिँ माग्नु पर्थ्यो। त्यहाँ जनताले माग्नुपर्ने, हामी उल्टो चिज मागेका छौँ। हामी पहिले चामल माग्छौँ, पहिले भाँडा माग्नु पर्यो, अनि पो चामल त्यसमा हालेर पकाउने हो त। चामल मागेर पोकोमा त पाक्दैन होला नि त। पहिले भाँडा मागौँ अनि भाँडामा राख्ने चिज मागौँ। त्यो चिज चाहिँ गलत भएको छ। 1 गते अगर दुर्गा भाइले यो सुनिराखेको छ, राज संस्थावादीले सुनिराखेका छन्, हिन्दूहरूले, बुद्धिस्टहरूले, किराँतहरूले सुनिराखेका छन् भनेदेखि 1 गते त्यो नारा लगाउनुहोस्, नभए हामी आधी एङ्ग्लो नेपाली हुन्छौँ, एङ्ग्लो नेपाली हुन्छौँ।
एङ्ग्लो नेपाली भनेको त्यो दिन के नारा लगाउनु पर्यो त्यसो भए?
हाम्रो सभ्यता, आस्था र संस्कृतिको जगेर्ना बचाउनको लागि राज संस्था अगाडि आऊ भन्नु पर्यो। तिमी आएर देश बचाऊ भन्ने कुरा होइन, व्यक्ति आएर एउटा संस्था आएर देश बाँच्दैन। जबसम्म जनता जाग्दैन, जनता एक ठाउँमा आउँदैन, तबसम्म देश बाँच्दैन। जनता नै जाग्नुपर्छ।
भनेको तपाईँले कस्तो अनुभव के अरे अनुमान गर्नु भएको छ? गत वर्ष त त्यो जनसहभागिता उत्साहजनक थियो होइन, हजारौँको झन्डै दसौँ हजारभन्दा बढी मान्छे उपस्थित भएको थिए। यो वर्ष चाहिँ त्योभन्दा बढी लाखौँको सङ्ख्यामा समर्थकहरू उतार्ने भनेर भनिरहेका छन्। हिजो अस्ति प्रेस मिट गरेर तपाईँले कसरी लिनु भएको छ? कति जति समर्थकहरू सडकमा आउलान् 1 गते?
अब त्यो त म भन्न सक्दिनँ, तर के छ भने त्यो जुन पहिले जुन स्वागत भयो, त्यो भव्य स्वागत थियो, त्यसै बेला राज संस्थाको औचित्य हुने गरिकन नारा लागेन। त्यतिखेरै हाम्रो सभ्यता, आस्था, संस्कृति बचाउनको लागि राज संस्था अगाडि बढ भनिदिएको भए अहिलेसम्म एउटा नतिजामा पुगिसक्ने थियो। अब चुनाव एकदम मुखैमा आइसकेको छ, अब 22-23 दिन बाँकी छ क्यारे, हो कि होइन? अब आमूल परिवर्तन ल्याउनलाई पनि गाह्रो छ अघि। अब यही चुनाव सर्यो भने कुनै किसिमको भेला भएर एउटा निर्णय लिन सक्ला, त्यो पनि चाहिँ एउटा समय घर्किसकेको जस्तो लाग्छ। तर 1 गते त्यहाँ सभ्यता र आस्था र संस्कृतिको जगेर्नाको लागि, रक्षाको लागि नारा उठ्यो भने हरेक पार्टीलाई, चाहे त्यो नयाँ पार्टी स्वतन्त्र पार्टी होस्, आफूलाई नयाँ भन्छ, चाहे त्यो आफूलाई नयाँ भन्ने प्रचण्डको पार्टी होस्, चाहे त्यो आफूलाई नयाँ भन्ने गगनको कङ्ग्रेस होस्, सबै आफूलाई नयाँ भन्छ नि। जबकि तिनटै पार्टी 4 वर्षभन्दा बेसी पुराना छ सबै पार्टी। त्यसमा एमालेलाई, मधेसे पार्टीहरूलाई, यी जनजातिका पार्टीहरूलाई पनि त्यसमा आफ्नो स्पष्ट धारणा राख्नलाई चाहिँ बाध्य गर्छ। त्यस बेलामा भोट नपाउने भयो भने त्यस बेला के हुन्छ भने सबैको चाहिँ घोषणापत्रमा चाहिँ सनातनी राष्ट्र कायम गर्ने भनेपछि त्यो राख्नु कर लगाइदिन्छ त्यसले। त्यो लाग्यो भनेदेखि त चुनाव पछाडि त जनताले चाहिँ माग्न त आधार पायो नि त। अनि चुनाव पछाडि सबै मिलेर सनातनी राष्ट्र कायम गरिदियो भने त्यसको गार्जेनको हैसियतले राष्ट्र संस्था आउँछ। राष्ट्र संस्था ल्याउने योभन्दा अर्को बाटो छैन।
जस्तो अघिल्लो पटकको स्वागत कार्यक्रममा भारतका उत्तर प्रदेशका मुख्यमन्त्री के अरे योगी आदित्यनाथको तस्बिर पनि त्यहाँ देखिएको थियो, हैन? अब यति बेला पनि कतै उतैबाट यो कार्यक्रमको आयोजनाका लागि दबाब दिएको त होइन भन्ने चर्चा पनि हुन थालेको छ।
होइन, त्यो योगी आदित्यनाथको फोटो त्यहाँ प्रदर्शन गर्दाखेरि त्यसमा भारतीय सरकारले नै त्यसको अब्जेक्सन गरेको छ। भारत सरकार त्यसरी जाँदैन, हो कि होइन? योगी आदित्यनाथले चाहिँ नेपाल चाहिँ एउटा सनातनी राष्ट्र होस् भनेर चाहनु बेग्लै कुरा हो, होइन? मोदीको पनि चाहना त्यही छ, आरएसएसको चाहना पनि त्यही छ। त्यसले मात्रै राष्ट्र संस्था आउन सक्दैन। हामीलाई अन्तर्राष्ट्रिय समर्थन चाहिएको छ। आज बङ्गलादेशमा भोलिदेखि चुनाव छ, भोलि चुनाव छ।
हजुर।
अघि त्यहाँ हिजो मात्रै फेरि एउटा हिन्दूलाई मार्यो है। हिन्दू त्यहाँ करिब 7 जना 8 जना मारिसक्यो, हत्या गरिसक्यो त्यहाँका कट्टरपन्थीहरूले। त्यसको विरुद्धमा चाहिँ भारतको स्थल सेनाले हामी तिमीहरूमाथि यो बन्द गरेनौ भने आक्रमण गर्छु भनेको छ, आक्रमणै गर्छु भनेको छ। त्यो पनि स्थल सेना अध्यक्ष प्रधान सेनापतिले भन्नु भनेको त्यो त जिस्केको त हुँदैन नि त, चारतिरबाट घेरेको छ। भोलि यहाँ सनातनीहरू जागे, सनातनी राष्ट्र मागे भने भारतका सनातनीहरूले समर्थन गर्न कर लाग्छ, मोदीले भन्न कर लाग्छ। हाम्रो सनातनी राष्ट्रको चाहिँ समर्थन छ भनिदियो भनेदेखि त यहाँका नेपालका सबै सनातनीहरू त सडकमा आउँछन् नि त।
हजुर।
किनभनेदेखि ए हामीलाई त 2 अरब सनातन हिन्दू, 60 करोड बुद्धिस्टहरूको चाहिँ समर्थन छ, हामी सही बाटोमा छौँ, हामीलाई यी विदेशी दलालहरूले, यी पार्टीहरूले, धर्मनिरपेक्ष पक्षहरूले, यिनीहरूले हामीलाई दबाउन सक्दैनन् भन्ने एउटा आत्मविश्वास आउँछ, होइन? जस्तो अहिले तपाईँ भाइ हेर्नुहोस्, कुनै टोलमा कहीँ सप्ताह लगायो भने त्यो टोलभरिको घरमा निम्तो जान्छ। हाम्रो चलन त्यो छ नि त, हो कि होइन? अनि हरेक घरबाट पुरुष नगए पनि महिला चाहिँ जान्छन्, त्यस्तो आस्था छ। जब एउटा सप्ताहमा जान्छन् भने त्यही सप्ताह जसको आधारले सप्ताह क्रिएट भएको, त्यो सनातनी सभ्यता आस्था नभएको भए हामी कहाँमा सप्ताह लगाउने चलन हुने थिएन। क्रिस्चियनहरूले त गर्दैन, मुस्लिमहरूले त गर्दैन। अनि त्यसमा त्यत्रो श्रद्धा छ भने नेपाललाई सनातनी राष्ट्र बनाउने मौका पायो भने यहाँका 95%, अझ म भन्छु यहाँका सक्कली जो नेपाली मुस्लिम्सहरू छन् तिनीहरूले पनि साथ दिन्छ। यी विदेशी एजेन्टले बाहेक सबैले साथ दिन्छन्। त्यस बेला चाहिँ यो हामीलाई धर्मनिरपेक्ष बनाउने शक्तिहरू तिनीहरूले पछाडि हट्नुपर्छ, यति शक्ति हुन्छ। आज भारतको पुनरुत्थान र उसको प्रगतिको आधारै राष्ट्रिय एकता छ क्या। उसको 145 करोड जनसङ्ख्या छ। त्यो 145 करोड जनसङ्ख्यालाई केले बाँधेको छ? त्यसको सभ्यता, त्यसको संस्कृति, त्यसको आस्था विभिन्न विभिन्न किसिमका भए पनि आस्थालाई चाहिँ को बेस चाहिँ सभ्यता हो, हो कि होइन? त त्यो चिजले मोदीले त्यही गरेर भारतलाई एक सूत्रमा बाँधेर उसले विकास गरिराखेको छ, समृद्धि गरिराखेको छ भने हामी नेपाली चाहिँ किन नगर्ने? त्यसले एउटा हिम्मत आउँछ। 1 गतेको स्वागतमा त्यो नारा लगाइदेऊ, त्यो हाम्रो धर्म, आस्था, संस्कृति, सभ्यता भन्नुपर्छ, त्यो हाम्रै लागि हो।
संस्कृति सभ्यताको संरक्षण गर भन्नु पर्यो।
त्यो
जस्तो हिजो नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको जो धेरै कम्युनिस्ट पार्टीहरू मिलेर बनेको छ, जेनजी आन्दोलन पछाडि उसले त्यसैलाई रूपान्तरण भनेको छ र त्यसैलाई नेतृत्व परिवर्तन भनेको छ र त्यसैलाई अग्रगमन भनेको छ। त्यसले आफै नेतृत्वमा बसेर माधव नेपाललाई सहसंयोजक बनाएर जसरी उसले हिजो घोषणापत्र जारी गरेर नेपालका राजनीतिक दललाई चारवटा भागमा वर्गीकरण गरेको छ। एउटा काङ्ग्रेस र एमालेलाई उसले यथास्थितिवादी भन्यो र बालेनहरू रविहरूलाई पपुलिस्ट भनेर भनेको छ, स्टन्टबाजीहरू भनेको छ भने यता राप्रपा लगायतका राजसंस्थावादी जति पनि छन् उनीहरूलाई चाहिँ पुनरुत्थानवादी वा प्रतिगमनकारी भनेको छ भने आफूलाई चाहिँ प्रगतिशील अग्रगमनको पक्षधर भनेर उभ्याएको छ। तपाईँले कसरी लिनु भएको छ त्यो वर्गीकरणलाई?
यो कसैले पत्याउँदैन, बेकारको त्यो कुरा हो। यिनलाई 20 वर्षदेखि त्यही चिज भनेर आएका हुन् यिनीहरूले। अघि अर्कालाई होचो देखाएर गाली गरेर चाहिँ कोही पनि ठुलो हुँदैन। जनताले यो राम्ररी बुझेको छ। यिनीहरू कसैको पनि घोषणापत्रलाई, पुराना पार्टीका कसैको पनि घोषणापत्रलाई विश्वास कसैले गर्दैन।
अब चासोका रूपमा हेरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घोषणापत्र उसलाई पनि ठाउँ ठाउँमा राजसंस्थाका लागि दबाब आइरहेकै छ। मत माग्ने क्रममा होस् या अन्य तिमीहरूको वैचारिक धरातल के हो, वैचारिक दृष्टिकोण के हो, धर्म संस्कृति सभ्यताको विषयमा तपाईँहरूको दृष्टिकोण के हो रासोपाको भनेर भनिरहँदा स्वर्णिम वाग्लेले बोली फेर्नु, रवि लामिछानेको भारत भ्रमण तय हुनुको पछाडि कतै रासोपालाई पनि त्यो दबाब सिर्जना भइरहेको त छैन?
राज संस्था होइन, मैले सुरुमै भाइलाई के भने सनातनी राष्ट्र होइन, सनातनी राष्ट्र कायमको चाहिँ पक्षमा आफू उभिन सक्नु पर्यो है।
हिन्दू राष्ट्रका लागि हो।
पहिलो कुरा नयाँ पार्टी र पुरानो पार्टीको कुरा गरौँ है। प्रचण्ड ओलीले भनेको कसैले पनि पत्याउँदैन, किनभनेदेखि 20 वर्षदेखि यिनीहरूले यही चिज भनिराखेका छन्, अहिलेसम्म नगर्नेले अब चाहिँ गर्छ भनेर कसैले पत्याउँदैन।
हो हो।
अब कङ्ग्रेसलाई हेर्ने हो भने अलिकता है, बेसी होइन, अलिकता शेरबहादुरजीलाई उनीहरूले फालेको हुनाले बाहिर हटाइदिएर नेतृत्वबाट बहिर्गमन गराइदिइसकेपछि अलिकता कङ्ग्रेसप्रति मान्छेको झुकाव छ, बा यो नयाँ टिमले चाहिँ केही गर्छ कि भन्ने एउटा सानो आशा छ।
हजुर।
जहाँसम्म स्वतन्त्र पार्टीको छ, स्वतन्त्र पार्टीको अध्यक्षै रवि लामिछाने अहिले भाषण गरेर हिँडिराखेका छन्। उनीले नै 79को चुनावमा गरेको वादा त पुरा गरेन। अब मलाई त्यस बेलामा बहुमत भएन, अहिले देऊ भनेर भन्दैछ है। त्यस बेलाको त्यो चिज उनले भन्न किन पाउँदैनन् भनेदेखि दुईपल्ट त मन्त्रीमण्डलमा गए, गृहमन्त्री भए, हो कि होइन? त्यहाँ पनि उनले पहिलोपल्ट मन्त्री हुँदाखेरि सबैले गाली गरेपछि अर्कोपल्ट जान्न भन्यो, फेरि गए। त्यस कारणले रविलाई पनि कसैले पत्याउँदैन। एउटा वास्तविक रूपमा ग्राउन्ड लेभलमा कुरा गर्ने कोही छ भने हर्क छ, हर्क छ, हर्कको पार्टी छ।
हर्क साम्पाङ।
तर हर्कको पार्टीले पनि कहाँ चुकेको छ भने उसले त घोषणापत्र बाहिर निकालिसक्यो। उसको घोषणापत्रमा सनातनी राष्ट्रको कहीँ उल्लेखै छैन। उनले नबुझेको कुरा के हो भनेदेखि सनातनी राष्ट्रभित्र उनको जनजाति पनि पर्छ, त्यो पनि सनातनी सभ्यताकै उत्पत्ति हो, त्यो बाहिरबाट आएको होइन। त्यो त्यहाँनिर उनी चुकेका छन्। र उनको कमजोरी चाहिँ के हो भने उनी राष्ट्रिय स्तरमा चाहिँ फैलिन सकेका छैनन् र त्यस अनुसारको उनको ठाउँ ठाउँमा हुनुपर्ने जुन कन्ट्याक्ट प्लेसहरू थियो या अफिस या सम्पर्क कार्यालय बनाउन सकेनन्, त्यो उनको कमी।
मान्छेले पछिल्लो समयमा एकजना मात्रै राष्ट्रवादी नेता भनेको हर्क साम्पाङ मात्रै देखियो भन्दछन्।
किनभने उनले चाहिँ ऊ उठाएको छ, भुइँ मान्छेको कुरा उठाएको छ।
हो
अब अहिले चाहिँ बालेन चाहिँ के गर्दैछन् भनेदेखि यो सेलिब्रिटी स्ट्याटस बजाउन खोज्दैछन्।
हो
हिजो पनि लाहानतिर कतातिर जाँदाखेरि हाम्रो गजेन्द्र नारायणजीको
हो हो, माला फालेको विषय पनि विवादित बनेको छ।
हो कि होइन त, उनी चाहिँ कस्तो देखिएको छ भनेदेखि एउटा सेलिब्रिटी त्यति मात्रै हो होइन, कसरी एट्र्याक्ट गर्ने र रुचाउनेमा फरक छ, बुझ्नु भएन।
हो, कसरी भाइरल हुने त्यति कुरा मात्र, पब्लिकलाई कसरी रुचाउने, हो, आकर्षण मात्रै गर्ने
आकर्षण मात्रै गर्ने, आकर्षणले भोट दिँदैन। यहाँ के छ भनेदेखि अहिलेको चुनावमा पोलिटिसियन भर्सेस सेलिब्रिटीको चुनाव हुनुपर्नेमा सेलिब्रिटी भर्सेस पुराना थोत्रा पार्टीहरूको चुनाव भइरहेछ, यथास्थितिवादी, त्यसमा प्रचण्ड पनि पर्छन्।
यथास्थितिवादीहरू।
त्यो चाहिँ दुःखको कुरा हो। यसमा नयाँ आयाम ल्याउनको लागि त मान्छेहरूको जुन सोचाइ छ, जुन लक्ष्य छ, त्यसमा त परिवर्तन हुनु पर्यो नि त। त्यो चाहिँ फागुन 1 गते हुन सक्छ। हामी राष्ट्रियताको कुरा गरौँ, राष्ट्रियता कायम गर्नको लागि सभ्यताको कुरा गरौँ, देशमा एकता कायम गर्नको लागि संस्कृतिको र आस्थाको कुरा गरौँ, त्यसैले नै विकास हुन्छ भनेर नारा लगाउन सक्यो भने यो पपुलरिजम, यो जुन सेलिब्रिटी स्ट्याटसवालालाई पनि त्यसमा जवाब दिन कर लाग्छ र यथास्थितिवादीलाई पनि त्यसमा जवाब दिन कर लाग्छ। अहिले के देखिँदैछ भनेदेखि अहिलेकै स्थितिमा चुनाव हुँदाखेरि चाहिँ यो बालेनहरूको पार्टी भनौँ न है, अब म त रविको पनि भन्दिनँ किनभने बालेनकै सबैले नाम लिन्छन्। बालेनहरूले चुनाव जित्नको लागि केले चाहिँ अप्ठ्यारो पारेको छ भनेदेखि कम्युनिस्टहरूको भोट बाहेक, हार्डकोर कम्युनिस्टहरूको भोट बाहेकमा कस कसले सेयर गर्छ, कस कसको चाहिँ भाग हुन्छ भने सबैभन्दा बेसी कङ्ग्रेसको, त्यसपछि उसको आउँछ तपाईँको हर्कको हगि, त्यसपछि यी स्वतन्त्र उम्मेदवारहरू हुन्छन्, अनि अलिकता यो उज्यालो पार्टी होला, मधेसे पार्टी होला, होइन, अरू साना साना जे जे पार्टीहरू छन् तिनीहरूको भन्दा बेसी भोट ल्याएर अनि कम्युनिस्टलाई हराउनुपर्छ बालेनले। अघि मानिलिनुहोस् कम्युनिस्टहरूको 20,000 हार्डकोर, 20% हार्डकोर भोट छ। अब 79को चुनाव हेर्ने भने जहिले पनि 60%को हाराहारीमा कम्युनिस्टहरूले भोट पाउँछन्। तर त्यो नआएर आजको परिवर्तनलाई नै आधार मान्ने हो भने त्यसको 33% मात्रै मान्ने हो भने 20% हुन्छ, हो कि होइन? अब रह्यो 80%, हो कि? अब त्यो 80%मा चाहिँ 50% ल्याउन सक्नु पर्यो उसले, बालेनहरूले ल्याएन भनेदेखि त उसलाई जित्न त गाह्रो पर्छ नि त। मैले के देख्दैछु भनेदेखि 79को चुनावमा करिब 27 लाख 27 लाख दुईटाले भोट ल्याए कङ्ग्रेस र एमाले। त्यस बेलामा 1,11,000 1 करोड 11 लाख भोट खसेको थियो। यसपालि 1 करोड 20-25 लाख भोट खस्ला, होइन? 40% ल्याउँदाखेरि पनि 50 लाख भोट ल्याउनुपर्छ। त्यो मेरो विचारमा यो सेलिब्रिटी स्ट्याटसले चाहिँ आउँदैन। अघि
भनेको रासोपा पहिलो दल बन्न सक्दैन, हावा
पहिलो त बन्ला बहुमतको कुरा गरेँ मैले, पूर्ण बहुमत किन नसक्नु?
सरकार बनाउन चाहिँ सक्दैन।
सबैभन्दा ठुलो भयो भने उसले त फेरि गठबन्धन नै गर्नु त, त्यो त
होइन, गठबन्धन त गर्न पर्यो नि त, उसैको नेतृत्व हो।
पूर्ण बहुमतको कुरा गरेको मैले, होइन?
पूर्ण बहुमत हात हल्लाएर चाहिँ आउँदैन।
जस्तो जिन्जी आन्दोलनपछि पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा सन्देश जारी गर्नुभएको थियो र भन्नुभएको थियो कुनै ताका देश बनेन भन्ने चिन्ता थियो, अहिले चाहिँ देश नरहने हो कि भन्ने चिन्ता बढ्यो भनेर जसरी उहाँले चिन्ता व्यक्त गर्नुभएको थियो, त्योभन्दा पछाडिको उहाँको सक्रियतालाई उहाँ आफै पनि सक्रिय हुनुभयो कि भन्ने कोणबाट पनि हेरिएको छ।
त्यो सही कुरा हो।
जसरी अहिले उहाँ झापाबाट काठमाडौँ आउने कुरा होस्, त्यसका लागि हजारौँको सङ्ख्यामा समर्थकहरू के अरे एयरपोर्टसम्मै जाने कुरा होस् या भूरान्ति रूपमा पनि यहाँ शान्ति र स्थिरताका लागि पहल कदमी हुने विषय होस्।
होइन, राजाको एउटा कुरा के हो भने उनले भनेको, हामीले भनेको पनि त्यही हो, देश सिद्धिने अवस्थामा छ, देश खतरनाक मोडमा छ। अहिले यो चुनावको बेलामा यो केही 2 महिनाभित्र यहाँ देशले एउटा स्थिरता पाएन भने नेपाल रहँदैन है, नेपाल रहँदैन।
नेपाल रहँदैन।
म अहिले आउँदैछु त्यसैमा। राजाले के बुझ्नुपर्छ भने किन मासिने स्थितिमा भयो त, होइन, विकासको होइन विनाशतिर जाँदैछ भन्ने जुन राजाले भने उनले बुझेको छैनन् होला कि देशलाई सिद्ध्याउनु पर्यो भने त्यसको सभ्यतामा प्रहार गर्छ, त्यसको आस्थामा प्रहार गर्छ, त्यसको संस्कृतिमा प्रहार गर्छ, त्यसको भाषामा प्रहार गर्छ, त्यसको खानपानमा प्रहार गर्छ। कस्तो हुन्छ भने हामीलाई प्राकृतिक रूपले आफ्नो क्लाइमेट अनुसारको खाना दिएको हुन्छ क्या। जस्तो पहाडमा गयो भने तरकारी हुँदैन, माछा मासु खान्छन् मान्छेले, हो कि होइन?
हजुर हजुर।
त तराईमा आएपछि गर्मी हुन्छ, उनीहरूले मासु कम खान्छ, हो कि होइन? त्यो यो प्राकृतिक चिज हो क्या। त्यस्तै हामीहरूलाई यहाँ बचाउनको लागि हाम्रो सभ्यताले हामीलाई बचाएको, हामीलाई 7000 वर्षदेखि यो सभ्यता नमासिएको सभ्यता हो यो, हो कि होइन? त्यो चिज किन राजाले उठाउँदैनन्? किन उठाउँदैनन् भनेदेखि सबैलाई के छ भने कसरी आफू नै आफ्नो हातमा पावर लिउँ। अब त राजा पनि 80 पुगिसके, मभन्दा एक वर्ष कान्छा छन्, हो कि, पुग्न आँटिसके, उनले पनि अब देश बचाउनपट्टि लाग्नु पर्यो भाइ, होइन? त्यो देश बाँच्छ कहिले भने किन हाम्रो देश कमजोर र अब सिद्धिन आँट्यो भनेर राजाले भनेको भनेदेखि हामी कहाँमा यो धर्मनिरपेक्ष आयो। आज क्रिस्चियन्सहरूको चर्च यो 12-20 वर्षमा कति गुणाले बढेको छ, कति गुणाले बढेको छ। अहिले तपाईँ यो पहाडी बाटोमा कुनै पनि बाटोमा हेर्नुभयो भने गाउँ गाउँमा तपाईँ चर्च भेट्नुहुन्छ। अहिले तराईमा तपाईँ जानुभयो भने तपाईँ गाउँ गाउँमा मदरसा भेट्नुहुन्छ, गाउँ गाउँमा तपाईँ चाहिँ मस्जिद भेट्न थाल्नु भएको छ। अहिले 20 लाखभन्दा बेसी विदेशी मुसलमान नेपालमा छन्, 50 लाख जति चाहिँ भारतीयहरू छन्। झन्डै झन्डै 20% जनसङ्ख्या अहिले नेपालभित्र 20-25% सङ्ख्या विदेशी छन्। यो जहिले पनि खतरनाक हो क्या। ती विदेशीहरूलाई हाम्रो देशको माया छैन, उनीहरू यहाँ कमाउन आएको हो, आफ्नो जीविका चलाउन आएका हुन्, उनीहरू देश बनाउन आएका होइन। हाम्रा पनि नेपालीहरू जो मिडल इस्टमा जान्छन् तिनीहरूलाई त्यहाँको सरकारले विकासमा लगाएको हुनाले त्यहाँ, तर त हाम्रो नेपाली त त्यो बनाइदिन त्यहाँको राष्ट्र प्रेमले बनाइदिन गएको होइन नि, पैसा कमाउन गएको हो नि त। यहाँ जति भारतीय र बङ्गलादेशी छन् उनीहरू आफ्नो जिउ पाल्न आएको हो, हाम्रो सभ्यता र संस्कृति रक्षा गर्न आएको होइन। यो राजाले बुझ्नु, यो सनातनीले बुझ्नु, यसबाट हामीलाई खतरा छ क्या। परिवर्तन भन्दा पनि यसबाट खतरा छ हामीलाई, किनभने उनीहरूले हाम्रो संस्कार, हाम्रो बोलीचाली, हाम्रो व्यवहार सबै चिज फेरिदिन्छ। अहिले हेर्नुहोस् त, अब हाम्रो देशमा अब की बार बालेन सरकार, गगन सरकार भनेर हिन्दीमा किन बोल्नुपर्ने?
बालेन सरकार, गगन सरकार।
पहिलो चुनाव होला जब तराईमा त आफ्नो भाषामा बोल्नु बेग्लै कुरा हो, मधेसमा उनीहरूको मातृभाषामा बोल्नु बेग्लै कुरा हो, तर यहाँ त पहाडी ठाउँमा चाहिँ हिन्दीमा नारा लगाउनु यसले हाम्रो संस्कृतिमा कति असर पारेको रहेछ भनेर तपाईँ बुझ्नुहोस् न। यहीँबाट तपाईँहरू यङ जेनेरेसनले बुझ्नुपर्छ। त्यस कारणले देश बनाउन, देश हाँक्न,
चुनावी नारा त हिन्दीबाट के अरे तय गरे।
अनि त्यही त देश बनाउनको लागि सेलिब्रिटी भएर होइन, एउटा पोलिटिसियन हुनु पर्यो। र पोलिटिसियनमा मैले जहिले पनि भन्ने गरेको छु, तिनवटा गुण हुनुपर्छ। एउटा नेपाल चिन्नुपर्छ। नेपाल चिन्नुपर्छ भनेको मतलब नेपालले प्रगति किन गरेन, किन गरेन भने तल्लो तहको मान्छेकामा सुविधा पुगेन, सेवा पुगेन। धनीलाई धनी बनाएर देश बन्दैन, जिडिपी बनाएर देश बढाएर देश बन्दैन, होइन? पृथ्वीनारायण शाहले भनेकै जस्तो प्रजा मोटा भए दरबार बलियो हुन्छ, दरबार भनेको सरकार। त त्यो गरिब धनी भयो भने देश धनी भइगयो नि। यति सिम्पल कुरा बालेनको दिमागमा कसैले हालिदियोस्, रविको दिमागमा कसरी हालिदियोस्, भाषण गरेर त्यो देश बन्दैन, त्यो गरिबले पाउँदैन।
देश बन्दैन।
दोस्रो कुरा भू राजनीति राम्ररी बुझ्नु अघि। तेस्रो कुरा देशको एकता कायम गर्नको लागि सभ्यता, आस्था र संस्कृतिको जगेर्ना गर्नु, त्यसको आधारले एकता हुन्छ। भू राजनीति किन बुझ्नु भन्दैछ, भोलि बङ्गलादेशमा चुनाव हुँदैछ, त्यो चुनावको यहाँ असर पर्छ। असर पर्छ कसरी पर्छ भने त्यहाँ अहिले बिएनपी भनेको बङ्गलादेश नेसनलिस्ट पार्टीको चुनाव लड्दैछ। त्यहाँ शेख हसिनाको पार्टीलाई चुनाव लड्न दिएन, अवामी लिगलाई। त्यहाँ जमाते इस्लाम भन्ने कट्टरपन्थी पार्टी छ, तिनीहरूको बिचमा लडाइँ छ। र उनीहरूको नारा के छ थाहा छ? त्यो उनीहरूले माइकिङ गर्छन्, रिक्सामा लाउडस्पिकर लगाएर माइकिङ गर्दा के छ भने बिएनपीलाई यो भारत र हिन्दूहरूको दलाल हो भन्छ जमाते इस्लामले। बिएनपीले चाहिँ हामी चाहिँ राष्ट्रवादी हो, बङ्गलादेश फर्स्ट भन्छौँ, यिनीहरू चाहिँ अमेरिकन दलाल हो भन्छ। भनेपछि भारत र अमेरिका त त्यहाँ लडिराखेको छ नि त।
हो हो,
यसपालिको चुनाव नेपालमा पनि त्यस्तै हो, त्यही हो।
नेपालमा पनि ठ्याक्कै त्यही हो। त्यसको असर त्यहाँ कस्तो नतिजा आउँछ त्यसले डिनाइट गर्छ यता।
हो हो त नि। त्यहाँ हिंसा भयो भने भारतले के गर्छ भने त्यो कट्टरपन्थीहरूसँग त उसको राम्रो हुँदैन, ऊ त एन्टी हिन्दू सेन्टिमेन्टले चुनाव जितेको हुन्छ, नाराले चुनाव जितेपछि त त्यसले त भारतसँग राम्रो गर्यो भनेदेखि त उसको कामै कट्टरपन्थी हो। भारतमा आतङ्कवादी यो मुस्लिम्सहरूलाई उक्साउने काम त त्यसैले गर्छ, फन्डिङ त्यसैले गर्छ, जस्तो पाकिस्तानले गरिराखेको छ। त्यसले नेपालमा अब मान्छे पत्याउँदैनथे। यहाँ पनि हेर्दै जानु, लास्टमा गएर यहाँ अमेरिकन भर्सेस के अरे भारत भन्ने कुरा आउँछ।
भारत।
यो अस्ति आइसक्यो नि, हो कि होइन? अहिले पनि कसैले भारतीय दलाल भन्छ, कसैले अमेरिकनहरूले भनेर अहिले खुल्लम खुल्ला भन्न थालिसकेको छ।
हो हो,
चुनावको मुखमा झन् ठुलो हुन्छ यो। त्यसलाई रोक्नको लागि पनि पर्सि फागुन 1 गते राजालाई स्वागत गर्न जाने जति जनता हुन्छन् नेपालीहरूले नारा फेर राजा आऊ देश बचाऊ भन्ने कुरामा त्यसमा कुनै दम छैन। हाम्रो सभ्यता, आस्था र संस्कृति जग रक्षा गर्न राजा आऊ भनेर भन, अनि हामीलाई सनातनी राष्ट्र चाहियो भने यति भन।
संस्कृतिको जगेर्ना गर भन्नु।
कुनै भारतीय नेताको तिमीहरूले पोस्टर राख्नु पर्दैन, हाम्रै पृथ्वीनारायण शाहको राख, राजा महेन्द्रको राख, होइन, वीरेन्द्रको राख, हुँदैन भनेदेखि भानुभक्तको राख, होइन, के धाखुवा छन्, शङ्करदेव धाखुवा, उनको फोटो राख।
महेन्द्रको राख, वीरेन्द्रको राख, जसको राख।
बुद्धको फोटो राख, पशुपतिनाथको फोटो राख, हो कि होइन? किन भारतीयहरूको फोटो राख्नु पर्यो?
ओके, अन्तमा एउटा प्रश्न, जसरी नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमै तपाईँको एउटा प्रदेशले मागपत्र नै दिएको थियो, हिन्दू राज्य चाहिन्छ, सनातनी राष्ट्र चाहिन्छ भनेर, र त्यहाँ विशेष महाधिवेशनमा बोल्ने केही नेताहरूले पनि त्यो विषय उठाएका थिए र अहिले पनि काङ्ग्रेसलाई हरेक ठाउँबाट घोषणापत्रमै हिन्दू राष्ट्रका लागि समेट्न भनेर सुझाव आइरहेको भनिन्छ, हल्ला छ, हल्ला भन्दा पनि यो वास्तविकता हो। अब गगन थापा र विश्वप्रकाश नेतृत्वको काङ्ग्रेसले यो कुरालाई समेट्छ होला भन्ने के लाग्छ तपाईँलाई, विश्वास छ? उनीहरू त पश्चिमाबाट सञ्चालित भनिराख्नु भएको छ।
अब गर्यो भने जनसमर्थन पाउँछ होइन, उनीहरूले लेख्नु पर्यो। अस्ति विराटनगरमा कङ्ग्रेसहरूको भेला थियो, त्यसमा गगन थिए, त्यसमा डाक्टर शेखर पनि थिए, त्यसमा विजय गजदारहरू थिए उम्मेदवारहरू मध्येमा होइन। त्यसमा गगनले कुरा चबाएर बोले। अब अहिले कुरा चबाएर बोल्ने जमाना छैन, अहिले लुकाएर केही लुकिँदैन। अहिले एप्स्टिन फाइल भन्नेले तहल्का मचाएको छ। बेलायतको सरकार ढल्ने भइसक्यो। अहिलेको स्ट्यामर त्यहाँको प्रधानमन्त्रीका तिनवटा ठुल्ठुला मेन सल्लाहकारहरूले राजीनामा गरिसके। अघि अहिले ट्रम्पलाई पनि अमेरिकामा त्यसले ठुलो धक्का दिएको छ। मान्छेहरूले यतिसम्म भनिसके मोदी विरोधीहरूले कि मोदीको पनि त्यसमा नाम छ भन्न थालिसके, हो कि होइन? अब त्यो सत्य हो होइन त्यो आफ्नो ठाउँमा छ।
हजुर।
त्यसमा एउटा रिपोर्ट के छ भने नेपालको यो अनाथालयबाट त्यो एब्सटेनहरूको सङ्गठनले यहाँका केटीहरू लगेको रहेछ, एडप्ट गरेर तिनीहरूलाई पनि प्रयोग गरेको रहेछ भनेर भनेको छ होइन। त्यस्तो अवस्थामा आज अमेरिकापट्टि जो लाग्छ त्यसले त हाम्रो देशलाई नै क्षति पुर्याउँछ नि त, हो कि होइन?
ओहो,
त्यस कारणले गगनहरूले पनि अब राष्ट्रवादी हुनु पर्यो। जनताको भोट तिमीहरू माग्छौ, जनताको रक्षा गर्ने कवच चाहिँ तिमीहरू फ्यालिदिन्छौ। जनताको कवच
बीपी मागेपछि त स्वतः राजा स्वीकार गर्नु पर्यो नि त काङ्ग्रेसले हिन्दू राष्ट्र।
राज संस्था होइन, तपाईँहरू यहीँ गलत हुनुहुन्छ। यो त कस्तो भयो भन्नुहुन्छ भने हरेक नेपालीले घुस खाएका छोरोलाई आमाले के भन्छ, मेरो छोरोले कमायो भन्छ, घुस खायो कसैले भन्दैन। त्यस कारणले हाम्रो समाजले घुसलाई जायज मानिसक्यो, कमाइ मान्यो, घुस भन्दैन, त्यो अनैतिक काम होइन, के अरे भ्रष्टाचार मान्दैन घुसलाई समाजले है। त्यसैले कोही समातिँदैन नि त। त्यस्तै अहिले चाहिँ तपाईँहरूले राजा भन्ने होइन, पहिले देशलाई चाहिँ एक बनाउनुहोस्। देशै रहेन भने के को राजा र खाजाको के मतलब हो? न गगनको मतलब छ न केही मतलब छ। पहिले देश बनाउनुहोस्। देशलाई के चाहिन्छ देशले आफै माग्छ। देशले माग्छ भनेको तपाईँले एउटा खेतमा खेत गर्न जानुभयो भने अहिलेको जमाना यस्तो छ, त्यहाँ तपाईँको धान हुन्छ कि मकै हुन्छ कि, त्यहाँ चाहिँ तपाईँको भटमास हुने हो कि, त्यहाँ ग्राउन्ड नट के अरे पिनट हुने हो कि अरू नै चिज हुने हो कि वा खरबुजा तरबुजा हुने हो, त्यो सबै चिज सोइल टेस्ट गर्छ। त देश बाँच्नको लागि देशले आफै माग्छ। देशले माग्नु भनेको जनताले आफैले माग्छ। आज जनताले लाइक यिनीहरूले कसरी भ्रमित पारेको छ भने उसलाई चाहिएको छ यहाँ शान्ति र स्थिरता, त्यो ल्याउने चाहिँ कसैले पनि कार्यक्रम दिँदैन, अनि जनतासँग भोट माग्छ। अनि जनतालाई पनि के भ्रम पारिदिएको छ भने राजा आयो भने देश बाँच्छ, गगन आयो भने देश बाँच्छ, प्रचण्ड आयो भने देश बाँच्छ, ओली आयो भने मात्रै देश बाँच्छ भनेर भनिराखेकोमा अहिले बालेनले हात हल्लाउँदाखेरि देश बन्छ भनेको छ, हो कि होइन? हात हल्लाएर देश बन्दैन।
भनेको जस्तो यदि काङ्ग्रेसले आफ्नो घोषणापत्रमै राष्ट्र के अरे हिन्दू राष्ट्रको सनातनी राष्ट्रको मुद्दालाई समेटेर जान सक्ने हो भने उसले व्यापक जनसमर्थन अहिलेकै चुनावमा पाउन सक्छ।
पाउँछ, सबै जसले राख्छ त्यसैले पाउँछ।
किनकि हो सनातनी राज्यको पक्षधरहरू त सबैले गगनलाई भोट हाल्छन् या काङ्ग्रेसलाई भोट हाल्छन्। त्यसपछि
त्यसको म तपाईँलाई उदाहरण दिन्छु हगि। यो कमल थापा उप प्रधानमन्त्री भएको बेलामा, त्यस बेलामा के भयो भनेदेखि 64 सालको चुनाव हो क्यारे होइन, त्यसमा त्योभन्दा पहिलेको चुनावमा हगि के भयो भनेदेखि एउटा गाई एउटा रुखमा एउटा गाईमा भनेर उनीहरूले जब भोट हाल्यो होइन, 64 सालभन्दा पछिको हो क्यारे होइन, त्यो चुनावमा त 21वटा सिट आयो नि त, मान्छेले समानुपातिकमा आयो। तपाईँले जसले हाम्रो सनातनी राष्ट्रको माग गर्छ त्यसले भोट चाहिँ बेसी पाउँछ।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भनेदेखि हाम्रो व्याख्या विश्लेषण मात्रै हो, हामीले कसैलाई राम्रो नराम्रो भन्ने अधिकार छैन हामीलाई, तर के भने वस्तुस्थिति हामी बुझाइदिन्छौँ। भारतले हामीलाई सनातनीहरूलाई यहाँ साथ दिन्छ भनेको मतलब त्यो राष्ट्र विरोधी चिज होइन, त्यो हामीहरूको आस्था संस्कृतिको बचाउको लागि सनातनीले समर्थन नगरे कसले गर्छ? भारतलाई 2 अरब सनातनीको समर्थन छ, 60 करोड बुद्धिस्टहरूको समर्थन छ, त्यसैले भारत अगाडि भएको छ। भारत एक्लैले गरेको होइन, हाम्रो पनि प्रगतिको लागि हामीलाई पनि भारतमा भएका सनातनी, दुनियाँमा भएका सनातनीहरूसँग हामीले सहयोग लिनु त्यो हाम्रो धर्म हो, त्यो राष्ट्र विरोधी काम हुँदैन। र हाम्रो अभियानमा तपाईँहरू जोडिनु चाहनुहुन्छ, हाम्रो कुरा चित्त बुझ्छ भने यो अभियानमा जोडिनको लागि QR code छ, त्यसबाट तपाईँहरू हामीसँग जोडिनुहोस् र यो अभियानलाई सफल बनाउनुहोस्। यति भन्दै बन्द गरौँ।
हस्, धन्यवाद।
धन्यवाद।